वैदेशिक रोजगारीको सपना बोकेर मलेसिया जान तयार भएका सप्तरीका अजय कुमार यादवसँग एउटा मेन पावर कम्पनीले फ्री भिसा फ्री टिकट नीति विपरीत 3 लाख रुपियाँ असुल्न खोज्यो। 10,000मै हुने प्रक्रिया भन्दै सुरुमा आकर्षित गरिएको अजयसँग कम्पनीले अन्तिम समयमा राहदानी, श्रम स्वीकृति र टिकट रोकेर रकम मागेपछि उनको सपना सङ्कटमा परेको थियो। तर अजयले श्रम मन्त्रालयमा गुनासो गरेपछि प्रहरी र मन्त्रालयको संयुक्त सक्रियतामा भएको स्टिङ अपरेसनपछि म्यानपावरका एजेन्ट रङ्गे हात पक्राउ परेको खबरसहित हामी नेपाल टाइम्स अनलाइन टेलिभिजनमा उपस्थित भएका छौँ। सेक्युरिटी गार्डमा मलेसिया जान लागेका सप्तरीका अजय कुमार यादवको फ्लाइट गत वैशाख 29 गते थियो। सरकारको फ्री भिसा फ्री टिकटको नीति अनुरूप म्यानपावर कम्पनीलाई प्रोसेस गरिदिएकामा बढीमा 10,000 रुपियाँ मात्र तिर्नुपर्नेमा यादवले नगद 70,000 रुपियाँ तिरिसकेका थिए। तर कोटेश्वरको ग्रान्ड स्विट जब नाम गरेको म्यानपावरले 3 लाख रुपियाँ भन्दा 1 रुपियाँ पनि कम लिन्न भनेपछि उनी मलेसिया उड्न पाएनन्। उता रोजगारदाता कम्पनीले भिसा र टिकट पठाइसकेको थियो, तर 3 लाख रुपियाँ नतिर्दा विदेश गएर कमाउँछु भन्ने अजयको सपना साकार हुन सकेन। म्यानपावर कम्पनीले बाँकी 2,20,000 रुपियाँ तिरे जेठ 3 गते उडाइदिने बतायो। त्यसपछि उनले पैसाको जोहो गरे। नाइट गाडी चढेर शनिबार बिहान काठमाडौँ ओर्लिए। कम्पनीको एकजना कर्मचारीले शनिबार बिहान अजयलाई फोन गरे। पासपोर्ट र अरू कागजात आफूसँग भएको बताउँदै ती कर्मचारीलाई तिनकुने गौरी गाउँ स्थित पेट्रोल पम्प अगाडि पैसा लिएर भेट्न बोलाए। त्यति बेलासम्म अजयले युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवको सचिवालयलाई आफूले भोगेका समस्या सुनाइसकेका थिए। अजय रामजीकै निर्वाचन क्षेत्रका मतदाता हुन्। अजयको समस्या समाधान गर्न मन्त्री यादवका स्वकीय उपसचिव सरोज यादव आफै खटिएका थिए। केही सञ्चारकर्मीका साथ तिनकुने स्थित प्रहरी वृत्त पुग्यो। त्यहाँ प्रहरी अधिकारीहरूका साथ सो टोली अजय र म्यानपावरका ती कर्मचारी भेट्दै गरेको ठाउँसम्म पुग्यो। म्यानपावरमा भिसा शाखामा काम गर्ने बताउने ती कर्मचारीले सुरुमा अजयसँग पैसा मागे। अजयले पासपोर्ट र कागजात दिएपछि मात्र पैसा दिन्छु भनेपछि केही बेर भनाभन भयो। त्यति बेला प्रहरीले मेनपावरका ती कर्मचारीलाई नियन्त्रणमा लियो। फ्री भिसा फ्री टिकट नीति अनुसार 10,000मा हुने काममा 3 लाख मागेको स्वीकारेपछि ती कर्मचारीलाई तिनकुने प्रहरीले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय पुर्यायो। ग्रान्ड स्ट्रिट जबका ती कर्मचारीको साथबाट 4वटा पासपोर्ट सहित फ्लाइट टिकट र अन्य महत्त्वपूर्ण कागजात रहेको पाइयो। उनले चारैजनासँग रकम लिएर कागजात दिने मनसाय बनाएको पाइएको छ। वैदेशिक रोजगारीको नाममा सोझा कामदारहरूलाई ठगी गर्ने र फ्री भिसा फ्री टिकटको नाम उल्लङ्घन गर्दै लाखौं रकम असुल्ने म्यानपावरका एजेन्ट पक्राउको घटनाले कसरी सोझा नागरिक ठगिरहेका छन् भन्ने प्रमाणित गरेको छ। यादव मलेसियामा सेक्युरिटी गार्डको कामका लागि जाने प्रक्रियामा थिए। उनले सो म्यानपावरको झापा स्थित शाखा कार्यालयबाट सबै प्रक्रिया पूरा गरेका थिए। मलेसिया जानका लागि सरकारले तोकेको आधिकारिक शुल्क जम्मा 10,000 रुपियाँ मात्र भए तापनि म्यानपावरले यादवसँग 3,10,000 रुपियाँ माग गरेको हो। म्यानपावरले सुरुमा 10,000 छुट गरिदिने भन्दै 3 लाख रुपियाँमा कुरा मिलाएको थियो। पीडित यादवले टिकट र अन्य प्रक्रियाका लागि भन्दै यसअघि नै 70,000 रुपियाँ नगद बुझाए पनि बाँकी पैसा नबुझाएसम्म उनको राहदानी, श्रम स्वीकृति र हवाई टिकट नदिने भन्दै म्यानपावरले बन्धक बनाएको थियो। पक्राउ परेका एजेन्टले सुरुमा आफूले पैसा लिएर मात्र कागजात दिन लागेको दावी गरे तापनि प्रहरीले फ्री भिसा फ्री टिकट भएको देशमा किन 3 लाख रुपियाँ मागेको भन्दै प्रश्न गरेपछि उनी चुप बनेका थिए। प्रहरीको सक्रियतामा यादवको राहदानी, श्रम स्वीकृति, बीमा र हवाई टिकट बरामद गरी हस्तान्तरण गरिएपछि यादव आइतबार मलेसिया उड्न पाउने सुनिश्चित भएको छ। यादवले खुसी व्यक्त गर्दै भने, सुरुमा म्यानपावरले पैसा लाग्दैन, अन्तर्वार्ता पास भएपछि सबै मिलाउला भन्यो, तर जब भिसा आयो तब 3 लाख नदिए जान पाउँदैनौ भन्दै धम्क्याउन थाल्यो। गरिब मान्छेले ऋण काटेर पैसा ल्याउनु पर्ने, त्यसमाथि यस्तो लुट धन्दा गर्नेलाई कडा कारवाही हुनुपर्छ। श्रम मन्त्रालयले वैदेशिक रोजगारीमा जाँदा कुनै पनि समस्या परेमा सिधै श्रम मन्त्रालयमा सम्पर्क गर्न अपिल समेत गरेको छ।
सरकारले वैदेशिक रोजगार सहित श्रम सम्बन्धी सबै गुनासो सुन्ने सहायता कक्ष कल सेन्टरबाट 24 घण्टा नै सेवा दिने गरेको छ। सिंहदरबार स्थित श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमै रहेको कल सेन्टरमा कामका लागि विदेशिने र विदेशिन चाहनेहरूको समस्याको सुनवाई गर्न सहायता कक्षमा फोनबाट मात्रै नभएर फेसबुक, भाइबर, इमो, वाट्सएप लगायतबाट पनि उजुरी दर्ता गर्न सकिन्छ।